Hello hello friends, welcome back to माईली भाउजु daily vlogs. Subscribe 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 गर्न नबिर्सिनु होला। आजको भ्लगको सुरुवात गर्दैछु म सिजनको करेला। सिजनको करेला यसरी म यसलाई एकदम सुक्खा ड्राई फ्राई गरेर, के ड्राई फ्राई तेलमा त तेलमै हो, फ्राई गरेर पकाउँछु, केही पनि मसला नराखेर, भन्नाले स्पाइसी नबनाएर, खुर्सानी नुन जस्ट तेल मात्र बनाएर एकदम भातसँग यस्तो मिठो हुन्छ। तपाईँहरू पनि पक्कै ट्राई गर्नुहोला। गोल गोल काट्नु पर्दैन, जसरी काटे पनि हुन्छ। काट्नलाई त जस्तो सेप दिन मन लाग्छ तपाईँहरूलाई त्यस्तै सेप दिए पनि हुन्छ। अब सिजनको करेला आइसकेपछि त खानै पर्यो। करेला मिठो नलाग्नेलाई पनि यसरी पकाउनु भयो भने एकदम मिठो हुन्छ, तितो चाहिँ हुँदैन। यो कुराको त म ग्यारेन्टी लिन्छु, तितो हुँदैन। यसरी पकाउनु भयो भने, मैले जसरी पकाउनु भयो भने तितो हुँदैन। धोई पखाली काटेर रेडी भइसकेपछि अब यसमा मैले नुन राखिदिएँ माथिबाट। नुनले के गर्छ, यसमा भएको जुन तितो तितो छ नि त्यो तितो चाहिँ निकाल्छ। नुन राखेर यसरी सरेर मोलिदिनु होला एकपल्ट, हातले मोल्दा पनि हुन्छ। धेरै राख्नु पर्दैन, 5-7 मिनट, बढीमा 10 मिनट राख्दा हुन्छ। यसबाट यसको तितो पानी चाहिँ यो नुनले निकालिहाल्छ। यो धेरै छ किनभने अहिले भुट्दा भुट्दै नै कम भइहाल्छ नि त यो। तर मेरो घरमा चाहिँ यो केटाकेटीले पनि यति मिठो मानेर खान्छन् कि बाँकी नै रहँदैन के। यो भयो डन। अब यसलाई साइडमा राखेर म आफ्नो अरू खाना बनाउनुतिर लागेँ। तपाईँ हाउसवाइफ सँगसँगै यदि गार्डनिङ पनि गर्नुहुन्छ नि, छतमा कौसीमा गर्नुहुन्छ नि त गार्डनिङ धेरै नै मैले पनि गर्छु। म पनि भर्खर बिगिनर नै हो, सबै कुरा त मैले पनि जानेको छैन। त त्यसको लागि जस्तै अब यो तरकारी अहिले भर्खर मैले करेला काटेँ, करेलाको बोक्राहरू बच्यो नि, यस्तै गरेर थुप्रै तरकारीहरूको बोक्रा बच्छ। त्यसको लागि एउटा टिप्स छ। यो चिसोको बोतल त आजभोलि गर्मी दिनमा सबैकोमा आउँछ होला कि होइन। अनि त्यो भएर यो चिसोको बोतल छ नि, यतापट्टि क्याप लगाउने नै हो, अनि यतापट्टि काटेर थोरै बाँकी राखिदिनु होला, यो पछिबाट चाहिन्छ। यसमा चाहिँ यो मजाले भरिदिनु होला कि। अनि यसरी यो बोक्राहरू जति पनि छन् तपाईँहरूसँग बचेको तरकारीको बोक्राहरू जुन काटेको हामीले फाल्छौँ नि त, त्यसलाई वेस्टेज जुन हुन्छ नि, किचन वेस्टेज भन्छौँ हामीले, त्यसलाई यसरी यसमा भरिदिएर, अहिले चाहिँ यो फुलफिल भएको छैन, मैले अरू काट्दै भर्दै गर्छु। यसरी गरेर यो राखिदिनु भयो भने, यो क्याप लगाइदिनु भयो भने मजाले यहाँ अनि मल बन्छ। तपाईँले यो क्यापलाई खोलेर यसरी गमलामा यो क्यापलाई खोल्नुपर्छ, मजाले गमलाको माटोमा गाडिदिनु भयो, अनि यहाँबाट थोरै थोरै पानी राखिदिनु भयो भने यहाँबाट जुन यो कुहिएर फलफुलहरूको तरकारीको बोक्राबाट जुन कुहिएर मल बन्छ अथवा यो रस जुन चुहिन्छ या पानी बन्छ नि, त्यो गमलामा जान्छ। अनि त्यहाँबाट बिरुवालाई एकदम फर्टिलाइजर, बेस्ट फर्टिलाइजर हुन्छ है। युज गरेर हेर्नु होला। यो करेला भिजाएको लगभग 10 मिनट भइसकेको छ। अब यसलाई म अर्को भाँडोमा मजाले निचोर्छु। यसरी निचोर्दाखेरि मजाले पानी झर्छ यो। यसरी पानी झारेर अनि यसलाई अर्को भाँडामा चाहिँ ट्रान्सफर गर्नु होला। नुनले यसको सबै तितो पानी निकालिदिन्छ, त्यो भएर चाहिँ यो तितो हुन पाउँदैन। अनि मन नपर्नेले पनि मजाले मागी मागी खान्छन् है। यसको पानी पहिले पनि यति ननिचोरे पनि पानी चाहिँ निस्किसकेको हुन्छ यसको। अब स्टार्ट गरौँ रेसिपी, सजिलो रेसिपी के। अनि मैले कडाइ बसालिसकेको थिएँ, त्यो क्लिप मिस भएछ मसँग। कडाइमा मैले चाहिँ तेल अलि धेरै नै राख्नुपर्छ, किनभने यो डढिहाल्छ नि त तेल कम भयो भने। हामीले चाहिँ अब पेलाएर नै खान्छौँ, तपाईँहरूलाई थाहा नै छ। तोरीको तेलमा मैले थोरै लसुन र अनि खुर्सानी मात्रै चिमटेर राखेको, अरू केही पनि राखेको छैन। अब मस्त यसलाई मजाले चलाइराख्ने।
एकदम भुटिराख्ने, पर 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 भुटिराख्नुपर्छ। अनि एकदम मजाले यसलाई भुट्नुपर्छ जबसम्म यसको कलर चेन्ज हुँदैन। भुट्दा भुट्दा हल्का हल्का कलर चेन्ज भइरहेको छ, देख्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई देखाउन हो, यस्तो हुन्छ है, कलर चेन्ज हुँदै जान्छ। अब बिस्तारै कलर चेन्ज हुँदै यसलाई भुट्नु नै पर्छ। यसको मेन एकदम प्रोसेस भनेको नै अब भुट्ने हो, एकदम सिम्पल। अनि यसलाई मिठो बनाउनु चाहिँ एउटा अर्को ट्रिक पनि छ, म तपाईँलाई त्यो लास्टमा पाकिसकेपछि अनि तपाईँलाई त्यो ट्रिक पनि भन्छु है त, भिडियो लास्टसम्म हेर्नुहोला। अब चाहिँ मैले यसमा नुन राखेँ। नुन राखेपछि स्वादअनुसार नुन राख्नु होला तपाईँले, आफूलाई कतिको मनपर्छ अब नुन। त्यस पछाडि अब नुन राखिसकेपछि मजाले यसलाई चलाइराख्ने। यसको मेन मेथड भनेको नै चलाइराख्ने हो, मैले अघि नै भनिसकेँ।
3, 2, 1, go!
मैले अघि नै भनेको थिएँ नि, यो भुट्दा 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 अनि गलेर एकदम कमै हुन्छ कि पाकिसकेपछि। अब यो कति धेरै देखिएको थियो नि काट्दाखेरि है। यसको कलर लगभग लगभग अलमोस्ट सबैको चेन्ज भइसकेको छ पुरै टोटली। अझै यसलाई भुट्नुपर्छ। मलाई चाहिँ हल्का एकदम कुरुम कुरुम र हल्का थोरै थोरै भन्नाले अब पाकिसकेको त्यो धेरै कुरुम कुरुम नभएको मिक्समा मनपर्छ, त्यो भएर मैले धेरै नै अब भन्नाले पुरै टोटली यसलाई कुरुम कुरुम बनाउँदैन। यो अझ पाक्दैछ, यसको कलर बिस्तारै सबैको चेन्ज भइसकेको छ अझै। अब यत्तिको भइसकेपछि चाहिँ मेरो लागि चाहिँ यो अलमोस्ट डन भयो, किनकि मलाई सबै कुरुम कुरुम पनि मन पर्दैन, सबै नपाकेको भन्नाले अब पाकेर गलेको हुन्छ नि त्यस्तो पनि मन पर्दैन, मिक्सअपमा मनपर्छ। त्यो भएर मैले चाहिँ हल्का कुरुम कुरुम पनि बनाएँ अनि हल्का हल्का त्यो पाकेर गलेको पनि भयो। तपाईँहरूलाई अब पुरै कुरुम कुरुम भन्नाले हुन्छ नि त्यो फ्राई गरेको टाइपको त्यस्तो मनपर्छ भने अझै पकाउन सक्नुहुन्छ अहिले थोरै देर अरू। अब मैले चाहिँ फ्लेम अफ गरिदिइसकेको छु। अब चाहिँ मेन ट्रिक, यो निकालेर सेलाइसकेर निकालिसकेपछि मैले अर्को भाँडामा ट्रान्सफर गरेँ। यो के हो भन्नुहोला भनेपछि यो चाहिँ कालो चुक हो। कागती पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। मसँग चाहिँ यो दैलेखको प्योर कालो चुक थियो, मैले त्यो कालो चुक नै राखेर यसलाई मजाले मोलेँ। लास्टमा सेलाइसकेपछि मोलेपछि यो कालो चुकको राखेर मोलिदिनु भयो भने एकदम यस्तो टेस्ट आउँछ नि साथीहरू। यसको मेन ट्रिक यो पनि हो कि कालो चुक राखेर मोल्नु भयो भने त कुरै छोडौँ, यस्तो मिठो हुन्छ। यो रेसिपी ट्राई पक्कै गर्नुहोला एकपल्ट। अनि कस्तो लाग्यो तपाईँहरूलाई मलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको खाना बिहानको रेडी भयो, करेलाको भुटुवा भनौँ न, अनि दाल भात अनि काँक्राको सलाद। खाना खाइसकेपछि दिउँसो अनि हामी पसलतिर। आज यस्तो छ मौसमको दृश्य, आज चाहिँ असली बर्खा लाग्ला जस्तो भएको छ, बादल चाहिँ अब कालो कालो भइराखेको छ। कुरा गर्दा गर्दै एकछिनमा यस्तो पानी परेको साथीहरू के भन्ने हो, पानी बल्ल के एकछिन बर्खा लागे जस्तो भयो। धेरै बेर त यो पानी पनि टिक्न सकेन, त्यही नर्मली 1 घन्टा जति पऱ्यो होला पानी। पानीसँग यो हावा थियो नि जुन यो बेसरी हावा आइरहेको थियो, यसले गर्दाखेरि चाहिँ पानी एकदम बादल पुरै फाटिहाल्यो। तर जे होस् एकछिन चाहिँ भए पनि बर्खा लागे जस्तो भयो कि मस्त पानी पऱ्यो, यस्तो आनन्द आयो नि धेरै दिनपछि के बर्खा। अनि हाम्रो घर आज सानो पाहुना, यो मेरो देवरको छोरी हो। यो साह्रै पछाउने कि मलाई र मेरो हस्बेन्डलाई, अनि नानीलाई अझ धेरै पछाउने कि यो नानीको मायाले यहाँ आउँछ, दिदी जहाँ गयो उसको पछि पछि डुलेकी छ। अनि बच्चा चाहिँ सानो बच्चा बच्चीहरू कति रमाइलो लाग्छ नि है, यिनीहरूको नादान इनोसेन्ट हुन्छन् नि जुन, एकदम माया लाग्दो। त्यही पसल नजिकै घर छ, पसलबाट आउँदाखेरि लिएर आएको थिएँ मैले। आज त धेरै बेर बसेँ कि रातिको दृश्य पनि रमाइलो थियो आज।